पराजुलीज्यू लगायत सङ्घका अध्यक्ष श्री विकल तुलाचनज्यू लगायत सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कार्यक्रम विधिवत रूपमा समुद्घाटन भइसकेको छ र म भजन।
तपाईँहरूको राम्रो ड्रेस। बधाई छ स्मारक। राम्रो ड्रेस।
दिदीबहिनी र दाजुभाइ आफ्नो ब्यानर सहित वेशभूषामा उपस्थित हुनुभएको छ। हार्दिक स्वागत छ, सम्मान छ, शब्दद्वारा अभिनन्दन छ। पर्यटन, संस्कृति र खाना महोत्सव भन्दै हाम्रो यो महोत्सवलाई सफल पार्न सेली बगर आमा समूह बडो वेशभूषा सहित ब्यानर लिएर उपस्थित हुनुभएको छ। सेली बगर आमा समूहलाई हाम्रो हार्दिक स्वागत छ, सम्मान छ। मैले भनिरहेको छु, अतिथिज्यूहरूको सम्मान छ, स्वागत छ। औपचारिक कार्यक्रम एकछिनपछि सुरु हुन्छ। यहाँलाई सिधै मञ्चमा आइदिन हुन अनुरोध गर्दै श्री गतिशील महिला आमा समूह पोखरा 5 मालेपाटन उपल्लो कुला कोटिलका दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ। ब्यानर र वेशभूषा सहित उपस्थित हुनुभएको छ, स्वागत सम्मान छ। अलि अगाडि छिटो बढिदिनु होला, अगाडि गएर पछाडि, पछाडि गएर बसिदिनु होला। अहिले नै यहाँ सामेल भएर गइहाल्ने काम नगर्नु होला। शिवालय आमा समूह पोखरा 8लाई हार्दिक स्वागत छ, सम्मान छ। चिन्तनशील महिला समूह पोखरा 5लाई बडो ठुलो समूहमा उपस्थित हुनुभएको छ, वेशभूषा सहित बडो शिष्ट तरिकाले हार्दिक स्वागत छ। पुरस्कार छ र झाँकी सहितको पुरस्कार पनि राखिएको छ, पुरस्कार लिएर मात्रै जानु होला। त्यस्तै गरी श्री जाल्पादेवी महिला उद्धार समूह हाम्रो माझमा ब्यानर र वेशभूषा सहित उपस्थित हुनुभएको छ, हार्दिक स्वागत छ, सम्मान छ। त्यसलाई अलिक भिजाइदिनु होला। सक्षम आमा समूह पोखरा 17 पुल्चोकका आमा दिदीबहिनीहरूलाई हार्दिक स्वागत छ, सम्मान छ। बडो वेशभूषा सहित ब्यानर लिएर उपस्थित हुनुभएको छ, हार्दिक स्वागत छ, सम्मान छ, सम्मान छ। खेल खेल्ने भाइ बहिनीहरूलाई भोलिको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बन्ने शुभकामना छ। अगाडि बढिदिनु होला, बढाइदिनु होला प्लिज। लेकसाइड दोजङका खेलाडी साथीहरू अगाडि बढिदिनु होला। खेलाडी भाइ बहिनीहरू स्वागत छ र भोलिको अन्तर्राष्ट्रिय, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय खेलाडी बन्नका लागि शुभकामना पनि छ। आयोजक संस्थाको तर्फबाट, अतिथि र हाम्रो तर्फबाट अलि छिटो अगाडि बढिदिनु होला। राधाकृष्ण सांस्कृतिक समूह लेखना पोखरा लेखना पनि आउनु भएको छ। राधा कृष्ण राम सबै यहाँ लक्ष्मण राम बनेर बडो राम्रोसँग हाम्रो भोला प्रसाद भण्डारी जो पेसाले शिक्षक हुनुहुन्छ, उहाँले बडो तामझामका साथ भजन समूहलाई लिएर उपस्थित हुनुभएको छ। हार्दिक स्वागत छ, सम्मान छ। अहिले अगाडि बढिदिनु होला, अलिक छिटो छिटो एकचोटि जोरदार ताली बजाइदिनु होला, हनुमानलाई स्वागत सम्मान व्यक्त गरिदिनु होला। लेखनाथ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 32 तल्लो गहनगौडादेखि बडो हाम्रो संस्कृति बचाउनका निम्ति लागि पर्ने हाम्रा यी भजन समूहलाई हाम्रो तर्फबाट, पश्चिमाञ्चल होटल सङ्घको तर्फबाट, आजका प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूको तर्फबाट हार्दिक सम्मान छ। सबैलाई धन्यवाद छ। यति भन्दै प्रतियोगिता पनि राखिएको छ। तपाईँहरू रत्यौली गीत प्रतियोगितामा सहभागी हुन चाहनुहुने आमा दिदीबहिनीहरूले आज नै, भोलि पाइँदैन, आजै नाम टिपाउनु होला। आजै यहीँ।
र खानाका साथै आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पश्चिमाञ्चल होटल संघ पोखराद्वारा आयोजना हुन गइरहेको 15औं फेवा नववर्ष महोत्सव 2075 को उद्घाटन समारोहमा उपस्थित आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरूप्रति पश्चिमाञ्चल होटल संघ पोखरा र म महासचिव गणेशराज पहाडीको तर्फबाट स्वागत व्यक्त गर्दछु। म आसन ग्रहणबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा 15औं फेवा नववर्ष महोत्सव 2075 को समुद्घाटन कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन पश्चिमाञ्चल होटल संघ पोखराका अध्यक्ष एवं 15औं फेवा नववर्ष महोत्सव संयोजक श्री विकल तुलाचनज्यूलाई हार्दिक अनुरोध गर्दछु। 15औं फेवा नववर्ष महोत्सव 2075 समयको बावजुद पनि हाम्रो यस पोखराको पर्यटन क्षेत्रलाई माया गरेर आउनुभएका प्रमुख अतिथि माननीय पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश यसै गरी हार्दिक अनुरोध गर्दछु।
यसैगरी प्रदेश नम्बर 4 का माननीय सभासद श्री राजीव पहाडीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका सभापति श्री कृष्ण प्रशासन कार्यालयका पोखराका प्रमुख क्षेत्रीय प्रशासक श्री लक्ष्मण अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री तारण आसन ग्रहणको क्रममा पश्चिमाञ्चल होटल संघ पोखराका निवर्तमान अध्यक्ष श्री भरतराज पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष या प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। होटल संघ नेपालका कोषाध्यक्ष श्री साजन साक्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 बैदामका अध्यक्ष श्री जगतबहादुर पहाडीज्यूलाई मैले देखिरहेको।
शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भ्रमण गरेर वर्षमा अरबौं रुपियाँ खर्चन्छन् भने अहिले विदेशका विभिन्न सहरबाट विदेशी पर्यटकहरू नेपाल घुम्न आउँछन् र अझ नेपाललाई।
फेवाको नाउँमा आयोजना गरिएको पश्चिमाञ्चल होटेल सङ्घद्वारा आयोजित यो 15औं फेवा नववर्ष महोत्सव समुद्घाटन समारोहका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय